Hello, hi everyone friends, welcome back to Suresh Lama new video. देश तथा विदेश विभिन्न ठाउँहरूबाट हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक मनहरूमा हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक मनहरू, भिडियो के कस्तो लाग्छ अन्तिम समय यहाँले आफ्नो सदा चाहिँ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। सो समयलाई ढिला नगरिकन म यहाँसँग भिडियो प्ले गर्न चाहन्छु।
बिहे कहिले हो भनेर सोध्नु र हजुरको बिहे कहिले हो रे?
मेरो बिहे हुन्छ अब, थोरै टाइम लाग्छ, थोरै।
म सुरेशले सेक्रेटमा बिहे गरे पनि मलाई अफकोर्स बोलाउनुहुन्छ नि, म भिडियो गरेर तपाईँलाई यसो पोस्ट हालिदिन्छु नि। तर बेहुलीको त्यो फोटोमा चाहिँ ट्याक्कै स्टिकर लाएर है म पनि हेर्नु नि कम्प्लिट हुने त्यो टाइममा रे।
बेहुली
अनि पब्लिक नगराउने भन्नु भएन त।
गाह्रो छ। तिमीले सबै हेरेछौ है मेरो, सबै हेर्दो रहेछ यिनले मेरो लाइभ।
बिहामा चाहिँ गयो पब्लिक नगर्ने भन्नुभयो होइन?
खतरा छ, सब हेर्दो रहेछ यसले लाइभ।
हेर्छु नि अहिलेको बिहेमा त झन् किन जाने कि नजाने सोध्नु त।
फरी पेजभरि आउँछ होला अनि त्यही हेर्दो रहेछ हो।
हो, मैले लाइभ हेरेको होइन हौ, पढीमा त रेकर्ड आउँछ नि सानो सानो क्लिप। सुरेशले अब बिहा गर्ने भइन् होइन, सुरेशको अब के अरे सुरेश लामाको अब दोस्रो विवाह हुँदाखेरि आफ्नो श्रीमतीलाई पब्लिक नगर यसो चाहिँ के लेख्या हुन्छ नि मासतिरबाट के चाहिँ रहेछ त भनेर यस्तो क्लिक गरेर हेर्छु नि त।
ए
अनि त्यसपछि आयो।
ठिक छ गाइज, जिन्दगी हो, चलाउनु परिहाल्यो साथीहरू, जसरी पनि है, लडेर भए नि मरेर भए पनि चलाउनु पर्दो रहेछ आखिरमा।
हो,
दुखी पनि कहिलेसम्म हुने हो र जिन्दगीमा,
गाह्रो छ, गाह्रो छ।
कम त गाह्रो छ। के हो, कस्तो गरिब लाइफ हो हामी दुईजना।
होइन, तपाईँको लाइफ चाहिँ के भयो?
म त अब इन गर्नेवाला नि, त्यही भएर
कति चाँडै त नि
अघि आएको। अब अहिले त अब सबै कोइन सक्यो रे।
जम्मै भ्युवर्स उहाँ तुलसा दिदीकोमा गएको जस्तो।
कसको कसकोमा
ए बेहुली चाहिँ आफै भन्नु ल अरे, के भन्छ हौ, मेरो साथी हो।
के भन्छ हौ साथीहरू यार, कस्तो नोटिफिकेसन मात्रै आएको हो या के भएको?
खोइ यो लाइभ पनि कहिले काहीँ के हुँदो रहेछ हौ, कहिले काहीँ चाहिँ राम्रो भ्युवर्स हुन्छ कि कहिले काहीँ चाहिँ दिँदै दिँदैन।
रिसाएको होला टिकटक पनि। ल साथीहरू यसो स्कोर पुस गरौँ, के हो कसो हो। मेरा दिल तेरा पनाहों में छुपा के रखा था, छुपा के रखा था।
अनि रुगा लागेको हराउनु भयो?
रुगा लागेको हराउनु भयो, ठिक छ अहिले त।
अहिले आएर
तिमी त बिरामी हुन्न होला, पुरा जिम जान्छौ, पुरा फलाम सलाम उचाल्छौ।
यति बेला त म सधैँ बिरामी हुन्थेँ है, पुरा रुगा लागेर चिसो लागेर घाँटी टन्सिल भएर औषधिहरू यति यति खाइरहेको हुन्थ्यो। यो पालि चाहिँ मलाई केही नै भएको छैन। बिहान बिहान त्यो बिहान नै जानुपर्छ नि त होइन, 5 बजे नै। अनि चाहिँ अलिअलि हिजो अस्ति चाहिँ चिसो लाग्ला जस्तो भएको थियो कि, तर
5 बजी जाने? ओ कस्तो मेहनत गरेको यार।
5 बजी जान्छु म त बिहान।
कतिखेर सुत्ने कतिखेर जाने?
यति बेला त म सुतिसकेको हुन्छ, आज चाहिँ नसुतेको।
भोलि नजाने?
जाने हो आज दिउँसो सुत्या नि त।
बाफ रे बाफ, साथीहरू उनले गर्छ के च्याम्पियनसिप लड्दैछौ क्या?
च्याम्पियनसिप त होइन, अरू नै लड्दैछु म।
के विचार छ भोलि पर्सि हस्बेन्डलाई मुक्का मार्ने विचार छ क्या हो?
न्यु खोज्यो भने मुक्का मात्रै होइन, उचालेर पछारिदिन्छु म त।
झ्याम्मै लाएर।
अनि कति केजी चाहिँ केजीको चाहिँ हुन्छ केटाहरू? ल धेरमा धेर 80 केजीको केटाहरू हुन्छ होला होइन। अनि म अहिले नै 135 केजी उठाउँछु भनेपछि भोलि पर्सि म कति केजीसम्म उठाउँछु होला त?
ए म जस्तो त 3 जना फाल्दो रहेछ उसले त,
एउटा एउटा हातले यसरी।
यस्तो यस्तो एउटा एउटा हातले। गाह्रो छ यार कमल दाई, के गर्नु हो जिन्दगीमा।
आयो।
तर म्यागेन त साह्रो स्ट्रङ छ यार, यिनले त
होइन, पहिला चाहिँ थिएन, अहिले चाहिँ भएको।
स्ट्रङ छ यो मान्छे, तामाङको छोरी हो है।
कमी नै नपढ्दो रहेछ अरे, पढिरहेको छु त। 135
Thank you Kamal दाई, thank you so much.
135 उठाउँछु हो मैले अहिले। स्क्वाट र डेडलिफ्ट मेरो नबढेको भनेको त्यो बेन्च प्रेस मात्रै हो कि, त्यो चाहिँ मैले 45 केजीदेखि मासतिर हान्नै सक्दैन।
135 के भन्नु, 45 भनेको कति, बारको कति हुन्छ? 25 केजी बार, 20 केजी बार भयो, 5 5 10 30।
20 केजी हुन्छ। हेर्दा अल्छी देख्छ अरे, गफ दिन्छ अरे मलाई। सुरेश भन त, मैले हान्छ कि हान्दैन?
हान्छ हान्छ
मैले भिडियो देखाएँ होइन?
हान्छ हान्छ, यिनले हान्छ, यिनले ठोक्छ।
अच्छा गाइस, डबल ट्याप एभ्रीवान। हेर्दा मात्रै अल्छी जस्तो हो क्या, म अल्छी जस्तो होइन, म अल्छी पनि छु कि, तर गर्नु पऱ्यो भने म जम्मै गर्छु।
ए अल्छी त अल्छी हो, पनिसमेन्ट त गर्ने मान्छे हो।
र होइन, म पनि एग्री गर्छु त्यो कुरालाई, किनभने अल्छी त म अल्छी हो, तर गर्नुपर्ने कामहरू चाहिँ म गर्छु कि। अघि बिहान मैले एक यहाँ पनि छ होइन भाँडा, एक यत्रो बाटाभरि भाँडा मैले 15 मिनटमा धोएर सकाएको हो नि। म कति जागरिलो होला त नि।
आमामामामामामामामा, यस्तो चिसोमा
यो हान्न चाहिँ हान्छ है, मैले नि भिडियोमा देखाएको थिएँ। मेरो त्यो पहिला पहिलाको त मैले भिडियो नि पोस्ट गरेको थियो कि, अहिलेको चाहिँ पोस्ट नगरेको, किनभने मलाई सबैले बाहुबली भन्न थाल्यो, अनि मलाई लाज लागेर पोस्ट नगरेको थिएँ क्या।
मार्ने गाइजहरू, अब नजिक चाहिँ नजानुहोस् है।
मैले इन्स्टामा चाहिँ पोस्ट गरिरहेको हुन्छ है, मेरो टिकटकको बायोमा छ, इन्स्टामा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामीले त देखिन, स्टिल अझै पनि छ होला 150 केजीसम्मको त, ए के अरे 20 केजीसम्मको त, 20 लगभग 30 त्यस्तैको त।
अनि गाइज म जस्तो मान्छे त यिनले त उचालेर कहाँ पुर्याइदिन्छ, करापकुरुप बनाइदिन्छ नि, अचार बनाइदिन्छ।
यस्तो सुरेशलाई यसरी उठाएर यसरी हान्नुपर्छ।
अनि त यस्तोमा यस्तोमा क्या गन्जीमा क्या यस्तो समातेर यस्तो यस्तो
कति केजी हुनु त तपाईँ?
छैन यार, घटिसक्यो। 60 केजी थिएँ, अहिले घटेर 57 जति आएको छु।
57 छ र भनेको?
छ, त्यति त छ।
Oh my God, 57?
कति सानो पो छ त अनि तपाईँ त देख्दाखेरि त।
सानो त म अब सानै छु, तर त्यति चाहिँ छ, त्यति चाहिँ छ रहेछ। अब खै त्यो अब नाप्ने कुरा अलिकति म दिनदिनै जोख्छु क्या आफूलाई, कति केजी बढ्यो भनेर,
ओ सोल्टिनीको हाइट कति अरे रे?
कति घट्यो कति बढ्यो।
मेरो 5'6 हो हाइट चाहिँ। मेरो हाइट नभन्नु न नि।
अनि
Oh my God.
अहिले केटाहरूले फेरि हाइटै मिल्दैन रहेछ भनेर साइड लाग्छ।
5 6 धरारा हो, धरारा धरारा। मैले त यसरी हेर्नुपर्छ, यसरी
छैन कि मेरो हाइट एकदम पर्फेक्ट हाइट हो क्या, थाहा छैन।
यसरी यसरी हेर्नुपर्छ
5'6 5'5 भनेको एकदमै नेपाली केटीहरूको हाइट यति हुनु पऱ्यो क्या, एकदमै राम्रो हो क्या। आयो
गाइज।
हो, म सिङ्गल भएको कारण पनि म 5'6 हाइट भएर हो गाइजहरू, अलिक कम्तीको भएको भए उयो रे।
5 6 त केटै हुँदैन यार साथीहरू यार, मेरो त कुरै नगर, म त यसरी हेर्ने हो।
कति हो र तपाईँ?
म त छैन के भन्ने, लाज लाग्छ भन्दिनँ म त। म साह्रै होचो छु।
भन्नु भन्नु।
अब भइहाल्यो नि,
सकियो।
मेरो 5'8 हो अरे।
भनिहाल्यो।
मेरो एकजना साथी 5'10 छ कि, अनि उसले त बुढा पनि कत्रो बिहा गर्नुपर्छ होला, यस्तरी हेर्नुपर्छ हौ मैले पनि।
कस्तो बुढा यत्रो बिहा गर्नुपर्छ, किन त्यस्तो भनेको तिमीहरूले? के तिमीहरू अग्लो भयो भन्दैमा केटा चाहिँ अग्लै रोज्नुपर्छ भन्ने छ?
होइन, छैन। अब
होइन, अब आफूले माया गरेपछि त सानो पनि ठिकै हुन्छ नि त।
हुन्छ होला खोइ, मैले त्यस्तो सोचेकै छैन कि, मैले चाहिँ सिरियसली भनेको, मैले त्यस्तो सोचेको छैन होइन।
अनि त्यस्तो नभन न, अनि हामीलाई चित्त दुख्छ नि त। अनि
अनि उसको हाइट चाहिँ 5'10" छ कि, अनि यत्रो मैले नै यसरी हेर्नुपर्छ भनेपछि अनि भाँडा जत्रै हो ऊ त, यस्तो अग्लो यस्तरी हेर्नुपर्छ।
त्यही त भनेको, त्यस्तो होइन कि, त्यस्तो हुन्न कि आफ्नो हाइटकै बिहा गर्नुपर्छ भन्ने छैन के।
झन् अलिकति हिल लाउने बित्तिकै यस्तो। अनि हाइटको त बिहा गर्छु त, अनि डल्ले चाहिँ कसले बिहा गर्छ?
आफ्नै हाइटको कहाँ बिहा गरेर त्यस्तो नै हुन्छ त। अनि आफूले अब मनपर्ने मान्छे
अब सानैमा सानैमा त्यो भाँडाकुटी खेल्दै ल परेर अब एउटाको हाइट बढ्यो नि एउटाको हाइट बढ्यो भने चाहिँ हुन्छ पनि होला होइन। तर खोइ मलाई चाहिँ थाहा छैन यो मैले त्यसो सोचेको पनि छैन।
भनेपछि तिमीभन्दा अग्लै केटा बिहा गर्छौ भनेपछि।
अफकोर्स मलाई त अग्लै छैन नि। अनि फोटो सोटो खिच्दा पनि ल होइन, बिहाको फोटो सोटो यस्तो खिच्दा पनि वरबाट देख्नु पर्यो नि यार।
फोटो तिमीले फोटो किन खिच्नु पर्यो? सेल्फी खिच न, सेल्फी।
अब सेल्फी खिच्दा पनि यस्तरी खिच्ने होला नि।
सेल्फी हल्का तिमी एडजस्ट गरेर बस्न सक्दैनौ?
आयो
टक्क एडजस्ट गरेर बस्ने हो नि त, टक्क अलिक कम गरेर।
अरे बाफरे, त्यस्तो अब त्यो कतिको त्यो बुढी चाहिँ सानो अनि हुन्छ नि डल्ले, अनि बुढा चाहिँ अग्लो हुन्छ कि होइन। तर म त्यो बुढा चाहिँ सानो अनि बुढी चाहिँ अग्लो भएको त म कसैको देखाएको छैन हौ।
किन हुँदैन?
कसरी हुन्छ,
किन हुँदैन? हुन्छ,
कसरी हुन्छ?
हुन्छ, मेरो हुन्छ, हेर न, मेरो हुन्छ। म त अब सानै हो नि त, मभन्दा अग्लै हुनु पऱ्यो नि त।
अब प्राय प्राय हुन्छ होला, मैले नदेखेको होला, तर मेरो थटमा त कहिले पनि आएन क्या जस्तो।
मलाई यार म होचो भनेर कहिले रिग्रेट भएको छैन, तर आज मलाई अलिकति कस्तो कस्तो लाग्यो यार, छ्या।
कसम मैले एक खेप होइन म अग्लो भएर रिग्रेट गरेको छु। अहिले चाहिँ म प्राउड फिल गर्छु कि मेरो साथी सर्कलमा होइन सबसे अग्लो म के, अनि फोटो खिच्दा नि आफू मात्रै माथि होइन, अनि म कस्तो रिग्रेट, अहिले चाहिँ म प्राउड फिल गर्छु क्या कसम भने मेरो हाइट त
तिमीले त माथिबाट अनि त्यो सुन्तला पनि कागती देख्छ होला।
हावा त्यस्तो अग्लो पनि हुँदैन ल, 5'6" 6 फिटहरू चाहिँ अग्लै हुन्छ कि 5'6 चाहिँ त्यस्तो अग्लो हुँदैन, ठिक्कको हुन्छ हौ, ठिक्कको।
ओके गाइज, तर यार आज ठिकै छ, अब भाइ छोड कुरा, हाइटको कुरा नगरौँ होइन। हाइट भनेको त्यो भनेको ठिकै छ, अब त्यो जिन्दगीमा अब भइरहन्छ।
भइरहन्छ। म त अझै पढ्दैछु नि, चिप्लेर लड्छु सपनामा।
चिप्लेर लड्यो भने बढ्छ,
अनि होइन योभन्दा 1.5 वर्ष अगाडि मैले नाप्दाखेरि मेरो 5'5" मात्रै थियो हाइट होइन। अनि अस्ति भर्खर कति मैले यो जिम स्टार्ट गरेको कहिले हो, साउन भदौमा होइन, दसैँभन्दा अगाडि। अनि त्यति बेला मैले त्यसको लागि अब जम्मै मेजरमेन्ट लिनुपर्छ नि त होइन। अनि मैले लिँदाखेरि म 5'6" थियो क्या।
खोइ त हामी त बढ्दैन त यार, छ्या।
कति वर्ष भयो र?
भयो अब त छोड्यो, अब त घट्ने दिन आयो, अब त घट्ने दिन आयो। अब त
केटीहरू त बढ्छ अरे हौ 25-26 वर्षसम्म।
हामीलाई त अब परिस्थितिले पनि पेल्यो भन्ने रे क्या, आज थिच्यो टाउकोमा, सानोमा खुराक मिलेन अरे क्या, आज खान पाउने बेलामा खान मन लाग्ने बेलामा खान पाइएन, अब अहिले हुने बेलामा खाएर बढ्दैन, अब के गर्ने? तिमीलाई त सानैदेखि खुराक मजाले पेल्यो होला मम्मीले,
हामीले त सानैदेखि उ खाने हो, हाम्रोमा चाहिँ त्यो मलौटा भैँसी भन्थ्यो त, थाहा छ कि छैन तपाईँहरूलाई, कतिजनालाई थाहा छ होइन। हाम्रो घरमा त 5वटा थियो।
अनि दुध खाने क्याल्सियम। ओ my God,
दुध र घिउ त होलसेल हो, दहीहरू त पुरै घिउ खाने के बढी। अहिले पनि मेरो घरमा हेऱ्यो भने घिउै घिउ छ, ल्याएर देखाइदिउँ।
भैँसीको?
म पुरै घिउ लभर हो नि त, त्यो सानैदेखि त्यो घिउ र भात खाएर घिउ नभई हुँदैन मलाई भात खाँदाखेरि।
ओहो राम्रो हो घिउ त।
भैँसी घिउले त मोटाउँछ के।
अलिकति घिउ भएन भने भातै खाँदिनँ म।
घिउ खायो भने मोटाउँछ, तर तिमीले अब फलाम उचाल्ने भने त पच्छ होला सायद।
देखाउ त घिउ रे, साँच्चै देखाइदिउँ कतिवटा हर्लिक्समा घिउ छ भनेर।
देखाउ त ल।
वेट,
घिउ खाएर बल निकाल्ने
घिउ खाएर जिउ बनाऊ।
केटीहरू है, गाह्रो छ। के हो, लड्यो क्या?
अरूको चाहिँ देखा, यति मात्रै खा।
आमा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 ,
यो हिजो अस्ति भर्खर ठुली आमाले पठाएको प्योर घिउ हो नि त, ला झऱ्यो।
के साह्रो हो घिउ त अनि।
कस्तो मिठो बास्ना।
घिउ खा, उही घिउमै डुबाउनु पर्दो रहेछ तिमीलाई त।
यो चाहिँ उसको घिउ हो होइन, यो चाहिँ गाईको घिउ हो।
तिमी त गोठालोसँग बिहा गर यार।
यो चाहिँ गाईको है, प्योर गाईको नि, फेरि प्योर घिउ हो नि, गाउँबाट आएको।
प्योर भन्नाले कस्तो?
यो नि भैँसीकै हो,
ओहो हो,
यिनीहरू जम्मै भैँसीकै हो जम्मै। ए झऱ्यो,
भैँसी जस्तो होला नि फेरि।
चुप लागा, त्यस्तो हुँदैन हामी।
घिउ लभर रहेछ साथीहरू। तिमी गोठालो, गाई गोठालो, गोठालो बिहा गर के, घिउ खान पाइन्छ।
म त बिहा गरिदिन्थेँ हौ त गोठालोसँग पनि।
गाईहरू चराउने गोठालोसँग बिहा गर। अब
घिउ दियो भन्दा म त
भेडाको घिउ मिठो हुन्छ अरे। अरू के के घिउ मिठो हुन्छ? भेडाको, बाख्राको पनि होला।
हाम्रो घरमा तेल युज हुँदैन नि त, घिउ मात्रै हुन्छ।
कहिले हुन्न?
अनि त्यसले त सुङ्नीमा एउटा मात्रै खान्छ, अनि थोरै ल्याइराख्छ। अनि उसले चाहिँ त्यो अम्लेटहरूमा खान मान्दैन कि उसले चाहिँ, अनि अम्लेटहरू बनाउँदा चाहिँ उसलाई चाहिँ तेलै चाहिन्छ, नभए त हाम्रो तरकारीमा खानासाना जेमा पनि घिउ मात्रै हो, कहिले नि हुँदैन। जे ल्याऊ घिउमा घिउ मात्रै युज हुन्छ। I'm घिउ कुमारी भन्दा नि हुन्छ।
घिउ घिउ
आयो घिउसँग झन् त्यो ढेँडोको बिचमा यस्तो खाल्टो बनाएर त्यहाँनिर घिउ हालेर चपाल्दै खानु कम त मजा आउँछ।
भेडाको घिउ एक नम्बर भन्छ। स्वादिलो रहेछ तिम्रो जिब्रो पनि।
भात त सुलुक्क जान्छ नि।
ए सही हो, सही हो, सही हो,
आयो, thank you everyone.
सही हो।